साथीहरू, फेरि पनि आएँ। आज म एउटा सानो भिडियो लिएर आइसकेको छु मेरो युट्युब च्यानलमा। हजुरहरूले हेरेर साथ दिनु होला है त। आज चाहिँ म सानो रियाक्ट भिडियो लिएर आइसकेको छु, हजुरहरूले हेरेर साथ दिनु होला। कसको भिडियो ल्याएको छु त्यो चाहिँ हजुरहरूले फ्लोमा भिडियो हेरेर भन्नु होला है त गाइजहरू। ओके गाइजहरू, let's see video.
गर्छु अनि कुन है त। के छ मैले?
ठिकै छु।
ठिकै छ। के छ म त्यो चाहिँ मिलाउँदा बल्ल क्यामेरा कट गर्छु अनि कुन छ त्यो र त्यो चड्डी सड्डी सबै देखेँ कि।
चड्डी।
चड्डीहरू मिलाउँदै।
चड्डी चाहिँ कस्तो चड्डी देखियो र?
मैले।
मेरो बहिनी आयो।
आयो आयो। अब म त तिमीलाई भेट्न आएको।
बाटोमा कतिको दुःख पायो?
ए, दुःख त कति दिएको थियो भन्नै पर्दैन। आयो। कति 20 अनि यता भिमाटबाट
दिदी बहिनीको माया। दिदी बहिनी दाजुभाइको माया बेग्लै हुन्छ नि, होइन?
अनि
अझ स्पेसल दिदी बहिनीहरूको।
दिदीज्यूहरू। ल, अब हेरौँ के जस्तो लाग्यो, यसलाई दिउँ न त।
के ल्याएर खान्छ?
गिफ्ट, गिफ्ट।
के हो? ठुलो त केही ल्याएन। यो बत्ती बुढो हो। ल, यही हो ल्याएको।
के हो?
खोलेर हेर।
के के ल्याएको छुरा?
हेर नि, हेर र, अब के ल्याएको छौ?
सर्प्राइज गिफ्ट।
काँटा, गुलाबको फुल।
हो।
राम्रो लाग्यो लागेन?
लाग्यो।
छोरी मान्छेहरूलाई साँच्चीकै कस्तो खतरा सामान आउने के।
दुईटा काँटा।
ल, यो चुरा।
चुरा।
अनि यो भने होइन तिमीले?
खुसी हेर न, खुसी। अनुहारमा खुसी हेरौँ न।
जान।
कुकुर। पप्पी पनि आयो खुसी भएर।
अनि आँखा यो, ल।
ल।
कस्तो कति ठुलो लाङ्गुरेल कति ठुलो लाङ्गुरेल टेकेर मैले जे भने लाङ्गुरेल सिधै हो नि त। अनि मैले चाहिँ यहाँ मोल अट्काएको छु कि यो के अरे मुढामाथि राखेर, त्यही भएर मुढा यति देखिरहेको छ। अब हेर, आँखा चिम्मा गरेर त अब फेरि एउटा सर्प्राइज छ। कति नक्कली हो कि दिदीहरू पनि। म मात्रै हो कि सिम्पल।
सिम्पल त साँच्ची नै ममता अति सिम्पल छ।
ल, छिटो।
सिम्पल चाहिँ ममता अति सिम्पल हो।
आँखा चिम्मा है।
जे देख्छ त्यही भन्छ, एकदम नेचुरल।
ल, खोला।
के हो?
आम्बो, के हो बक्समा?
ल, हेर।
मोबाइल।
के हो यो?
खुसीको सीमै रहेन अब, हो खुसी। हो।
भाग्य रे अब।
V70। अनुहारमा खुसी हेरौँ न, खुसी।
कति खुसी भयो कि।
खुसी हेर्नु पायो भने त्योभन्दा अरू ठुलो कुरो के नै हुन्छ र? ल, हेरौँ न, हेरौँ।
अहिले रुन्छु अहिले। भयो ल, ल यो खोला त। नयाँ मोडल हो, 12,000को मोबाइल हो।
कसले दियो तिमीलाई पैसा?
अब कसले दिने, आफै कमाएको नि हो।
ओ my God, खतरा छ। खतरा।
हेर न। यो
अब इमोसनल पनि भइहाल्यो त।
म नै ढुकढुक भयो। आँसु यति चुरुरु आइरहेछ, रुनै सकेन। ल, सबै डाउनलोड गरेर ल्याइदिएको छु। अब सिम पनि मेरो यहाँ, मेरो एनटिसीको सिम छ। अनि यो मेरो एनटिसी सिम निकाल, गुगल आइडी।
सुकसुक सुकसुक मोबाइल आइहाल्यो नि त।
अब मोडेल यहाँ सुन, मेरो कुरा त सुन।
सुकसुक सुकसुक।
धेरै खुसी बन्न हौ। के भन्छ अरे, नयाँ मोडल रहेछ, कभर राम्रो धेरै पाएन, अर्को ल्याउने भनेको यही पायो कभर।
मोबाइल।
अनि अब त्यही हो, तिम्रो मोबाइल अस्ति बिग्रेको थियो, अब त्यो बिउ खोजिरहेको बेला मैले पनि मुर्की हानेको थिएँ त्यो मोबाइल, अब यति बिग्रिहाल्यो।
झ्वाकी मान्छे।
अनि मैले किनिदिन्छु भनेर उसलाई चाहिँ कुर्याएर राखेको थिएँ, कहिले किनिदिन्छु कहिले किनिदिन्छु भन्ने थियो उसले चाहिँ। अनि बिचरा अब ऊ त अब केही कमाइ छैन, अब जसको कमाइ छ त्यसकै त होला नि अब दिदीहरूलाई दिने। त्यही हो, अब एकछिन यही चलाउँदै गर, अझै पछि पछि भोडो असोजतिर अझै राम्रो किनिदिन्छु।
होइन, मलाई यही भएको हुन्छ। सिम होला नि त।
यही भए हुन्छ। ल सिम लिएर आऊ तिम्रो, म मिलाइदिन्छु। मेरो यहाँ सिम निकाल।
मेरो काले।
ल छिटो लिएर कालेमा साले खुसी भएर।
मेरो काले।
हँ?
एकैचोटि मोबाइल आउँदा त झिङ्गै भइरहेको।
मैले चाहिँ उसलाई झुट बोलिरहेको थिएँ भोडो असोजमा किनिदिन्छु भनेर, अनि खुसी भयो।
यो बिग्रियो कि यो?
यही मोबाइल हो क्या मैले बिग्रेको मतलब अब बिग्रिनै लाग्थ्यो, 4 वर्ष भयो। जे भयो नि उसले एकदमै सामानहरू जतन गरेर चलाउँछ उसले एकदमै उसो। तर यो 4-5 वर्ष भइसक्यो यो मोबाइल बाबाले ल्याइदिएको विदेशबाट, अनि न्यु खोजेर बसिरहेको, यसरी हानेको डिस्प्ले सिस्प्ले सबै गएको रहेछ, यहाँबाट फुटेर यसरी हान्दा, अनि त्यही भएर के उसलाई यो मोबाइल किनिदिन्छु भनेर कुर्याएर राखेको थिएँ।
त्यति धेरै झ्वाकी हुनुपर्छ त, रिसा हुनुपर्छ त। हेर मोबाइलको स्क्रिनै फुटाइदिएछ बक्सिङले हानेर। यत्तिको रिस चाहिँ हुनुपर्छ है गाइजहरू।
आज होस् आज पुरा भयो। ल सिम हाल्नु त।
एउटा छोरी मान्छे भएर यत्तिको रिस चाहिँ हुनुपर्छ, यत्तिको रिस चाहिँ।
ल यहाँ सिम पनि हालेछु, अलिक जतन गराएर अलिक चलाउने गर। हुन त अब तिमीलाई भिडियो हेर्नलाई मात्रै ल्याएको, त्यति धेरै महँगो मोबाइल पनि होइन, 12,000को। अनि त्यही हो।
गाउँमा बस्नेलाई 12,000 पनि निकै ठुला। मोबाइलै खस्यो त।
के भयो? करेन्ट लागे जस्तो भयो।
के गरे हो,
पोखरामा किनेको।
के गरे हो, के गरे हो, के गरे?
त्यो ढान्ने मोबाइल भोट गयो तिमी।
अहिले मैले एक महिनाको एमबी तान्नलाई 1000 रुपियाँ हालिदिन्छु, एक महिनालाई भन्दा बढी पुर्याउने है।
1000 रुपियाँ न।
ओ my God, ठाडो चेतावनी दियो त।
1000 रुपियाँको 800 एमबी, 800 एमबी आउँछ, 2-3 चाहिँ कलमा बोल्नु हुन्छ तिम्रो। यहाँ भिपिएनहरू सबै छ यहाँ।
फेसबुक चलाइ?
फेसबुक त मलाई तेरो पासवर्ड थाहा भएन। त्यो भिपिएन मैले कहाँ डिलिट गरेँ मैले? खै तिम्रो त्यो फोटोहरू खै?
चाबी कुरा अलिकति।
दिदी बहिनीको माया यत्तिको चाहिँ हुनुपर्छ।
के
कसरी चलेन यो?
दाजुभाइहरू बरु झगडा गर्छ है, दिदी बहिनीहरू अति दिदी बहिनीको मायालाई चाहिँ म स्यालुट गर्छु।
तिम्रो उसमा त होला नि सिम। तिम्रो मोबाइलबाट हाल्दैन फोटोहरू।
मेरो मोबाइलमा त छैन फोटो। ल कस्तो लाग्यो तिमीलाई मोबाइल? ल भन अब।
तँ राम्रो लाग्यो।
राम्रो लाग्यो, खुसी भयो। कति महिना भयो तिमीले मोबाइल नचलाएको? 2 महिना जति भयो होला।
मोबाइल
1.5 महिना।
1 महिना?
फुटाइदिएपछि चलाउँछ त, रिसाई भएर फुटाइदिने अनि सोध्ने फेरि।
ल ठिक छ। अब बल्ल बल्ल दिदी घर आइपुग्यो।
के हो यो?
यो मेरो चुरा हो, हरियो चुरा।
कस्तो?
अनि
चाबी खोइ सानो।
तिमी मन्दिर जान्छु भनेर एकदम उस गरिरहेछ, जाने कि नजाने भन ल।
जाने।
यो चोखे हाम्रो गाउँमा चोखे पछि म जान्छु। साउन महिनामा धुपधुवारहरू चल्दैन।
धुप धुवार चल्दैन साउन महिनामा।
त्यो रूपा माइती भएको मैले पनि जान्छु रे।
Is correct. एउटा पहाडमा हुर्केको छोरी चेलीले यत्तिको चाहिँ जान्नुपर्ने हुन्छ है।
यो मेरो शिलाजित हो, ओरिजिनल पऱ्यो कि फेक पऱ्यो, मलाई रिस उठेर आइहाल्यो।
सहरमा बस्नेहरूले प्रायः जसो जानेको हुँदैन नि के हो धुप बाती
ओरिजिनल त ओरिजिनल नै हो, तर
के दुखेको?
भनेको के हो, कहिले चल्छ कहिले चल्दैन, एक्चुअली उनीहरूले जान्दैन।
शिलाजित हो यही हो।
दबाई।
होइन, यो दबाई
के साह्रो रिसाएको ममता ए।
पैसा छैन तिम्रो मोबाइलमा। ला।
साथीहरू आजको भिडियो यति थियो हो। ममताले चाहिँ आफ्नो दिदीलाई सर्प्राइज गिफ्ट लगिदिएको रहेछ है। दिदी यति खुसी, यति खुसी, उहाँको फेसदेखि उहाँको हुन्छ नि अनुहार हेरेर पनि हामीले त्यो महसुस गर्न सक्छौँ। एउटा दिदी बहिनी भएपछि यत्तिको माया चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई हो। दाजुभाइ कहिले कहिले झगडा गर्छ, गर्दैन होइन, तर दाजुभाइको पनि बन्डिङ चाहिँ एकदमै राम्रो हुन्छ, माया एकदमै हुन्छ। फेरि एउटा कुरामा के भन्छु भने दाजुभाइ अनि दिदीबहिनी यस्तो भयो भने नि कसैले छुन सक्दैन क्या। कसैले छुयो भने पनि त्यो त्यसलाई जे पनि गर्न सकिन्छ क्या, दाजुभाइ चाहिँ मिल्नुपर्छ जस्तो लाग्छ मलाई। गाइजहरू, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र आजको भिडियो चाहिँ जानी नजानी मैले यति नै गरेँ हो। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु चाहिँ नभुल्नुहोला। मेरो कमी कमजोरी पनि देखाउनुहोला, किनभने मैले त्यसलाई सुधार्ने एउटा मौका मिल्छ हो। त्यसैले गाइजहरू त्यो मौका दिनुहोला भन्न चाहन्छु। र फेरि पनि म तपाईँहरूलाई भन्छु, यदि मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि बेल आइकनमा क्लिक गरेर अलमा गएर क्लिक गर्नु चाहिँ नभुल्नुहोला है गाइजहरू, किनभने म तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ। अलिकति तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुभयो भने मलाई फेरि पनि नयाँ नयाँ कुराहरू देखाउनलाई एउटा ऊर्जा थपिन्छ भन्ने मैले आशा गरेको छु। आजको भिडियो जे जस्तो भयो मैले बनाएको छु, कृपया हेरेर साथ दिनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।